ल पास्टर, यो कुन गाउँ हो यो?
यो देउजार।
हँ?
कालिका 10।
कालिका 10 पर्यो है।
पहाड।
त्यो पहाडी गाउँलाई के भन्छ?
यो पाइमाराङ।
पहाड। पाइमाराङ। ल यस्तै यो चाहिँ शक्तिखोर पर्यो होइन। हामी चाहिँ यसरी आएका थियौँ यहाँ सङ्गति गर्नको लागि। धेरै कष्ट थियो। यहाँ हाम्रो ब्रदर, तिनीहरू किन आएनन्?
बिस्तारै आउँदै हुनुहुन्छ।
पारी चाहिँ तपाईँको है?
पारी मेरो।
को माथि?
माथि।
ओहो, तपाईँको नि माथि छ है? त्योभन्दा माथि चाहिँ के पर्छ?
माथि उता।
त्यहाँदेखि गाउँ छ?
गाउँ छ।
ए, म त त्यो साइडमा होला भनेको त। यो साइड पो रहेछ कि। ल, सुहास सरहरू आइराखेका छन्। अनि माथिको चाहिँ के पर्छ नि?
माथि कामिनसुली।
कानुनसुली।
धादिङको सिमाना।
माथि पार गऱ्यो भने धादिङको सिमाना।
धादिङको सिमाना त्यो।
यो चितवन सिन्धुली ए चितवनगढी कता पर्छ?
चितवन। त्यो उता उपाङगढी।
योभन्दा पारिपट्टि?
पारिपट्टि।
ए है।
सिराचोली।
यो सिराइचोली, यो चाहिँ सिराइचोली पऱ्यो है। ल ल, ठिकै छ, धेरै धेरै धन्यवाद। तपाईँहरूले यो ठाउँमा पनि धेरै आत्माहरू बचाउनु भयो। ल गाइस, यसरी चाहिँ प्रजा जातिहरू पनि पञ्चे बाजा है। ओ सबैलाई जय मसीह, जय मसीह सबैलाई। जय मसीह सबैलाई, जय मसीह, जय मसीह। यहाँबाट कति टाढा हो?
खै हामीलाई पनि थाहा छैन, उता हो, त्यो पारीको।
उता हो, पुल पारी हो। ल। ल, हाम्रो यसरी चेपाङ जातिका व्यक्तिहरू चाहिँ यसरी चाहिँ क्रिस्चियन भए तापनि बाजा यसरी बज्छ होइन गाइस? अनि बाजा नै परमेश्वरले बनाउनु भएको कारणले गर्दाखेरि अनि सारा सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। मानिसलाई ज्ञान र बुद्धि नदिएको भए बाजा पनि बनाउने सक्ने स्थिति हुने थिएन। तर चेपाङ जातिका भाइ बहिनीहरूलाई हेर्छौँ भने उहाँले यसरी बाजाको साथमा यसरी चाहिँ परमेश्वरको महिमा गर्दछन्, सृष्टिकर्ता परमेश्वरको महिमा गर्दछन्। उहाँलाई हामीले देख्न सक्छौँ यसरी। कति टाढा हो भाइ? ल गाइस है, हामीले यसरी सङ्गति गर्न आएका थियौँ र धेरै खुसीको कुरो हो, आफ्नै नेपालको बाजा चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ बजाएर परमेश्वरको महिमा गर्दछन् होइन।
जय मसीह सबैलाई, जय मसीह। गाइस, यसरी यस ठाउँमा दाइ, कुन गाउँ पर्यो यो?
यो हाम्रो कालिका नगरपालिकाको 10 नम्बर वडा सर।
कालिका नगरपालिकाको 10 नम्बर वडा, कुन गाउँ?
10 नम्बर वडा। वडाको यो सेवाङ भन्ने ठाउँ।
सेवाङ टोल। ए ल ल, धेरै धेरै धन्यवाद। यहाँ। ल गाइस, यसरी चाहिँ हामी यस ठाउँमा आइपुगेका छौँ। लगभग 1-1.5 किलोमिटर हिँडेर यस ठाउँमा आइपुगेका छौँ। अब महिमा गर्नको लागि चाहिँ धेरै टाढा छैन। अब त्यस ठाउँ हुँदै जानेछौँ गाइस, होइन? बाटो चाहिँ यहाँ सानो छ। यसरी चाहिँ हामी यो सानो बाटो हुँदै यसरी हामी जानेछौँ गाइस, होइन? गाइस, अब धेरै छैन, यस ठाउँमा हो। माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ।
सन्चै हुनुहुन्छ? ल गाइस, यस ठाउँमा आइपुगे। कुन ठाउँमा? यतापट्टि? ल गाइस, हामी यहाँ यस्तो देख्न सक्छौँ, यस ठाउँमा आइपुगेका छौँ जहाँ यो बनिरहेको छ।